राजालाई बम हाने भन्नेहरूलाई अबको हामी छिट्टै एउटा नयाँ पाठ पढाउनेछौँ र सम्भवतः हामीलाई लाग्छ हाम्रो सरकार आएपछि र यो परिवर्तन हामीले संस्थागत गरेपछि त्यो बम हान्ने र मान्छे मार्नेहरूमाथि पनि, व्यक्तिगत रूपमा आक्रमणमा ओर्लिनेहरूमाथि पनि कारवाही र छानबिन हुनेछ। किन भन्दा यो लोकतन्त्र भनेको कानुनी राज्यको परिकल्पना हो, कानुनभन्दा माथि कोही पनि छैन, त्यसकारण संविधानभन्दा माथि कोही पनि छैन। र हामीले बारम्बार भन्दै आएका छौँ यो 72को संविधान चल्नेवाला छैन, यो संघीयता चल्नेवाला छैन। धर्मनिरपेक्ष एउटा डिजाइनमा लिएर आइयो, अमेरिकाको पैसा खर्च गरियो, भारतको तत्कालीन सरकारले त्यसको नेतृत्व लियो भनेर भारतकै संसदमा बोलिएको छ। र अहिले विश्व एउटा प्रसिद्ध एउटा नेतृत्व ट्रम्प जो अमेरिकामा जित्नु भएको छ, अत्याधिक लोकप्रिय भएर उहाँले नै के भनिसक्नुभयो भने नेपाल ठगहरूको देश हो भनेर भनिसक्नुभयो, ठगहरू चाहिँ नेपालको सरकारको नेतृत्वमा छन् भनेर भनिसक्नुभयो। यहाँभन्दा ज्वलन्त प्रमाण के हुन्छ? रविजी त्यो प्रतिशोधको न्यायका लागि त्यो पार्टी यही गणतन्त्रभित्र बसेर लडाइँ लड्छ कि अब हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रलाई स्वीकार गर्छ? मूल यो प्रश्न हो, हाम्रो यो बटम लाइन हो। यदि रविजीको पार्टीले अबका 24 घन्टाभित्र आफ्नो धारणा प्रस्तुत गर्न सक्दैन भने त्यो पार्टी लिगबाट चाहिँ हट्न सक्छ, त्यो पार्टी चाहिँ लोकतान्त्रिक नरहन सक्छ। त्यसकारण हामी राजसभा जो एउटा वैकल्पिक शक्तिको नेतृत्व गरिराखेको भन्ने पार्टी हो, त्यो पार्टीलाई हामी विनम्रतापूर्वक आग्रह के गर्छौँ भने तिम्रो दृष्टिकोण के हो, तिम्रो धारणा के हो संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्यको सम्बन्धमा भनेर हामीले आग्रह गरिराखेका छौँ। प्रधानमन्त्री गए हुन्छ, अब रेड कार्पेट ओछ्याएर राजालाई स्वागत गरे हुन्छ र राजालाई बोलाउँदा हुन्छ। यदि त्यसो गर्नुभयो भने दलले आफ्नो इतिहास जोगाउन सक्नेछ, दलको अहिलेको नेतृत्वले आफ्ना गल्तीहरूलाई पनि सच्याउन सक्नेछ। जहाँसम्म भ्रष्टाचारका सवालमा छन्, भ्रष्टाचारका सवालमा जुन ठुला दलहरू मुछिएका छन्, सहकारी पीडितहरू जुन सडकमा छन् र सहकारीको रकममा जसले हिनामिना गरेको छ ती मान्छेहरू चाहिँ राज्यको सजायबाट बच्नेवाला छैनन्। 63 साल वैशाख 11 गते 7 दल र प्रचण्डको दल नेकपा माओवादी केन्द्र समेतको संलग्नतामा राजासँग एउटा 5 बुँदे सम्झौता भएको थियो। त्यो 5 बुँदे सम्झौताको पहिलो बुँदामा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो भने दोस्रो बुँदामा चाहिँ त्यस बेलामा राजाबाट चाहिँ यो संसद विघटन गरिबक्सेको थियो। त्यो संसद चाहिँ राजदरबारबाट आएको विज्ञप्तिले त्यो संसदलाई बिउताएको छ र ती संसदबाट हटिसकेका नेतृत्वलाई चाहिँ सांसद बनाएको छ र त्यसलाई चाहिँ तत्कालीन संसदले चाहिँ स्वागत गरेको थियो। हेर्नुहोस्, त्यो 2 नम्बर बुँदामा थियो भने तेस्रो नम्बर बुँदामा चाहिँ बहुदलीय प्रजातन्त्रका लागि राजासँग प्रतिबद्धता मागिएको थियो भने चौथो नम्बर बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर सहमति भएको थियो। त्यसकारण म आग्रह के गरिराखेको छु भने यसरी पाँचौँ नम्बरमा चाहिँ यी सबै सम्झौताका एकअर्कामा बाजिए पनि यिनीहरू लागू हुन्छन्, यिनलाई गलत अर्थ लगाउन पाइँदैन र मुलुकको समृद्धि र विकासको जिम्मा चाहिँ अब दलहरूले लिने भनेर चाहिँ जुन बनियो, जुन राजासँग सम्झौता गरियो, त्यसपछि चाहिँ छिमेकी देशको इसारामा यहाँ एउटा ट्विस्ट भयो र त्यसले हाम्रो समूल संस्कृति र धर्मको रक्षक, हामी नेपालीहरूको राष्ट्रिय एकताको प्रतीक राजालाई निषेध गर्ने एउटा षड्यन्त्र गर्यो। राजासँग गरिएको जुन 5 बुँदे सम्झौता छ, त्यो सम्झौताको प्रथम बुँदामा चाहिँ त्यस बेलाको 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर चाहिँ प्रत्याभूत गरिएको थियो र राजा र दलहरूका बीचमा सम्झौता भएको थियो। त्यसको अगुवाई चाहिँ के अरे त्यहाँ देख्दाखेरि गिरिजाप्रसाद कोइराला, स्वर्गीय श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला नै मैले भन्छु, तर उहाँको पार्टीका सांसदहरूले दावी गरिराखेका छन् राजालाई बम हान्ने पार्टीका हामी कार्यकर्ता हौँ भनेर। भनेपछि उनीहरूबाट हामीले के आशा राख्ने? दलहरू पनि अहिले अत्तालिएका स्थितिमा छन्। हेर्नुहोस्, दलले राजा किन निषेध गर्यो यो कुरा तपाईँहरूले टटकारो रूपमा बुझ्नु भएको छ र सबै दल मिलेर हेर्नुहोस्, यो देशको समृद्धि र विकास होइन, विकासका जुन चाहिँ नि पूर्वाधारहरू छन् त्यसमाथि चाहिँ एउटा कमिसनको र आफ्ना लिस्टेड नागरिक, आफ्ना लिस्टेड ठेकदारहरूलाई चाहिँ माफियाहरूलाई, तस्करहरूलाई चाहिँ यो देश ठेकदारीमा चलाउने जुन आरम्भ भयो त्यसको विरोधमा चाहिँ अहिले समुच्चा देश उत्रेको छ र एउटा भ्रष्टहरूको देश हो भनेर जुन परिभाषित भइराखेको छ यसलाई सच्याउनु पर्नेछ। नेपाललाई सगरमाथाको देश बनाउनु पर्छ, नेपाललाई बलभद्रको देश बनाउनु पर्छ। विश्वविख्यात अङ्ग्रेजहरू नेपालमा चाहिँ जुन द्वन्द्व भयो, जुन लडाइँ भयो, लडाइँका बेलामा नेपाल हान्न आउँदाखेरि नेपाली लडाकुहरूसँग चाहिँ हारेर जुन भागेका थिए उनीहरूले भन्ने गरेका थिए हामी राष्ट्रवादी नेपालीहरूलाई जहिले पनि सलाम गर्छौँ भनेर उनीहरूले भन्ने गरेका थिए। प्रचण्डले के भन्नुभयो भन्दाखेरि अब राजा चाहिँ चुनाव लड्न आए हुन्छ भनेर भन्नुभयो। एकजना नेता बाबुराम भट्टराई, जसको बोलीको कुनै ओजनै छैन, उहाँ अघिल्लो रात प्रचण्डले बुढी गण्डकीमा भ्रष्टाचार गर्यो भन्नुहुन्छ, भोलिपल्ट त्यही प्रचण्डकै पार्टीमा आफ्नो छोरीलाई चुनाव लडाउनुहुन्छ। हेर्नुहोस्, त्यसकारण हामी प्रचण्डलाई के आग्रह गर्छौँ भने तपाईँलाई अन्तिम मौका छ, तपाईँको जनयुद्धले जितेको होइन, जनयुद्धलाई हराउने काम वा लडाकुलाई अयोग्य बनाउने काम फेरि प्रचण्ड पुष्पकमल दाहालले नै गरेको हो र तपाईँका विरुद्धमा अहिले पनि अख्तियारमा एउटा उजुरी परिराखेको छ क्यान्टोनमेन्टको घोटालाको। हेर्नुहोस्, त्यो छानबिन समयले गर्ला, तर हामीले तपाईँलाई अहिले सच्चिने मौका दिइराखेका छौँ। यो नेतृत्वलाई फाल्नुपर्छ, यो व्यवस्थालाई फाल्नुपर्छ, देशलाई जोगाउनुपर्छ र राजालाई नेतृत्वमा ल्याउनुपर्छ। आदरणीय साथीहरू, अहिले मुलुक एउटा बडा अप्ठ्यारो परिस्थितिमा हिँडिराखेको छ। हेर्नुहोस्, एकातर्फ मुलुक परिवर्तनको लागि छटपटाटमा छ भने हामीले के भन्ने गरेका थियौँ भने यो मुलुकको अभिभावक चाहिँ राजा हो, त्यसै कारण अब राजाले बोल्नुपर्छ, राजाले सम्बोधन गर्नुपर्छ हामीले भनिराखेका थियौँ। र राजाको सम्बोधनका क्रममा राजाबाट के आयो भन्दाखेरि दलहरूसँग मैले जुन सम्झौता गरेको थिएँ त्यही सम्झौता अनुसार म दलहरूसँग एकपल्ट वार्ताका माध्यमबाट र अपार जुन यो जनसमर्थन छ त्यो माध्यमबाट यो परिवर्तनलाई म संस्थागत गर्छु, म मुलुकको नेतृत्व लिन्छु। मैले मुलुकलाई जे जुन किसिमको नेतृत्व दिनुपर्ने हो, म यो मुलुकमा चलिराखेको आन्दोलनको पनि म नेतृत्व लिन्छु र दलहरूलाई पनि निषेध गर्दिनँ। लोकतन्त्रप्रति पनि मेरो प्रतिबद्धता पहिला जस्तो थियो त्यस्तै अहिलेसम्म हामीले राखिराखेका छौँ भनेर जुन महसुसबाट आग्रह भयो र देशैभरि जुन राजा अहिले भ्रमणमा निक्लिबक्स्यो, देशैभरिबाट राजाको अहिले अभिनन्दन भइराखेको छ। मन्दिरहरूमा जाँदाखेरि विशाल रूपमा चाहिँ त्यो नागरिकहरूको जुन उपस्थिति छ त्यो उपस्थितिले अब राजाको अपरिहार्यतालाई त्यसले चाहिँ प्रष्ट रूपमा साबित गरिदिएको छ र दलहरू पनि अहिले अत्तालिएका स्थितिमा छन्। हेर्नुहोस्, दलले राजा किन निषेध गर्यो यो कुरा तपाईँहरूले टटकारो रूपमा बुझ्नु भएको छ र सबै दल मिलेर हेर्नुहोस्, यो देशको समृद्धि र विकास होइन, विकासका जुन चाहिँ नि पूर्वाधारहरू छन् त्यसमाथि चाहिँ एउटा कमिसनको र आफ्ना लिस्टेड नागरिक, आफ्ना लिस्टेड ठेकदारहरूलाई चाहिँ माफियाहरूलाई, तस्करहरूलाई चाहिँ यो देश ठेकदारीमा चलाउने जुन आरम्भ भयो त्यसको विरोधमा चाहिँ अहिले समुच्चा देश उत्रिएको छ, तपाईँहरू उत्रिनु भएको छ। र हामीलाई के लागिराखेको छ भने अब यो धेरै जानेवाला छैन। हामीले के देखिराखेका छौँ भने सम्भवतः भोलि नै महाराजधिराज सरकारको जुन फिर्ती सवारी भइराखेको छ एयरपोर्टबाट, त्यो फिर्ती सवारीकै सवालमा चाहिँ नि 10 लाख जति देशभक्तहरू सडकमा ओर्लिनेछन् भनेर हाम्रो आँकडामा आइराखेको छ। तर यसलाई निर्लज्ज सरकारको गृह मन्त्रालयले 10,000 नागरिक मात्रै उपस्थित हुन्छन् भनेर आफ्नो आँकडा प्रस्तुत गरिराखेको छ। म सरकारलाई के आग्रह गर्छु भने सरकारले अब स्वागत गरोस्, प्रधानमन्त्री गए हुन्छ, अब रेड कार्पेट ओछ्याएर राजालाई स्वागत गरे हुन्छ र राजालाई बोलाउँदा हुन्छ। यदि त्यसो गर्नुभयो भने दलले आफ्नो इतिहास जोगाउन सक्नेछ, दलको अहिलेको नेतृत्वले आफ्ना गल्तीहरूलाई पनि सच्याउन सक्नेछ। जहाँसम्म भ्रष्टाचारका सवालमा छन्, भ्रष्टाचारका सवालमा जुन ठुला दलहरू मुछिएका छन्, सहकारी पीडितहरू जुन सडकमा छन् र सहकारीको रकममा जसले हिनामिना गरेको छ ती मान्छेहरू चाहिँ राज्यको सजायबाट बच्नेवाला छैनन्। त्यसमा चाहिँ जहिले सुकै सजाय हुनेछ। तर यो माफिया र तस्करले जुन चलाइराखेको यो लोकतन्त्र छ, यो लोकतन्त्रको चाहिँ अन्त्य गरेर हामीले राजा सहितको हिन्दू अधिराज्य नेपाल त्यसको स्थापना नगर्दासम्म सच्चा र सही लोकतन्त्र चाहिँ स्थापित हुन सक्दैन। यसलाई हामीले किन अङ्गीकार गर्न सकिराखेका छैनौँ? किन आम नागरिक सडकमा अहिले आएर चाहिँ विद्रोह गरिराखेका छन्? किन आम नागरिकहरूले चाहिँ अहिले दलका नेतृत्वलाई र प्रधानमन्त्रीहरूलाई देख्दा मुर्दाबादका नारा लगाइराखेका छन्, चोर भनिराखेका छन्? यो किन भयो भन्दा यसको मूल्याङ्कन स्वयं उहाँहरूले गर्नुपर्छ र उहाँ ब्याक आउनुपर्छ। 63 साल वैशाख 11 गते राजासँग गरिएको जुन 5 बुँदे सम्झौता छ, त्यो सम्झौताको प्रथम बुँदामा चाहिँ त्यस बेलाको 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर चाहिँ प्रत्याभूत गरिएको थियो र राजा र दलहरूका बीचमा सम्झौता भएको थियो। त्यसको अगुवाई चाहिँ के अरे त्यहाँ देख्दाखेरि गिरिजाप्रसाद कोइराला, स्वर्गीय श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला नै मैले भन्छु, तर उहाँको पार्टीका सांसदहरूले दावी गरिराखेका छन् राजालाई बम हान्ने पार्टीका हामी कार्यकर्ता हौँ भनेर। भनेपछि उनीहरूबाट हामीले के आशा राख्ने? त्यसकारण अब के छ भने राजालाई बम हाने भन्नेहरूलाई अबको हामी छिट्टै एउटा नयाँ पाठ पढाउनेछौँ र सम्भवतः हामीलाई लाग्छ हाम्रो सरकार आएपछि र यो परिवर्तन हामीले संस्थागत गरेपछि त्यो बम हान्ने र मान्छे मार्नेहरूमाथि पनि व्यक्तिगत रूपमा आक्रमणमा ओर्लिनेहरूमाथि पनि कारवाही र छानबिन हुनेछ। किन भन्दा यो लोकतन्त्र भनेको कानुनी राज्यको परिकल्पना हो, कानुनभन्दा माथि कोही पनि छैन, त्यसकारण संविधानभन्दा माथि कोही पनि छैन। र हामीले बारम्बार भन्दै आएका छौँ, यो 72को संविधान चल्नेवाला छैन, यो संघीयता चल्नेवाला छैन। धर्मनिरपेक्ष एउटा डिजाइनमा लिएर आइयो, अमेरिकाको पैसा खर्च गरियो, भारतको तत्कालीन सरकारले त्यसको नेतृत्व लियो भनेर भारतकै संसदमा बोलिएको छ। र अहिले विश्व एउटा प्रसिद्ध एउटा नेतृत्व ट्रम्प जो अमेरिकामा जित्नु भएको छ, अत्याधिक लोकप्रिय भएर उहाँले नै के भनिसक्नुभयो भने नेपाल ठगहरूको देश हो भनेर भनिसक्नुभयो, ठगहरू चाहिँ नेपालको सरकारको नेतृत्वमा छन् भनेर भनिसक्नुभयो। यहाँभन्दा ज्वलन्त प्रमाण के हुन्छ? अमेरिकाले के भन्यो भन्दाखेरि यहाँ नेपालबाट नेपालको सरकारले निर्णय गरेर नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर चाहिँ नि जुन पठाउने काम गर्यो, त्यसले चाहिँ नेपालको इज्जत अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा ठगहरूको सरकार, नेपाल आफैमा एउटा ठगहरूको देश हो र एउटा भ्रष्टहरूको देश हो भनेर जुन परिभाषित भइराखेको छ, यसलाई सच्याउनु पर्नेछ। नेपाललाई सगरमाथाको देश बनाउनु पर्छ, नेपाललाई बलभद्रको देश बनाउनु पर्छ। विश्वविख्यात अङ्ग्रेजहरू नेपालमा चाहिँ जुन द्वन्द्व भयो, जुन लडाइँ भयो, लडाइँका बेलामा नेपाल हान्न आउँदाखेरि नेपाली लडाकुहरूसँग चाहिँ हारेर जुन भागेका थिए, उनीहरूले भन्ने गरेका थिए हामी राष्ट्रवादी नेपालीहरूलाई जहिले पनि सलाम गर्छौँ भनेर उनीहरूले भन्ने गरेका थिए। तर त्यो सलाम अहिले मुलुकले गुमाएको छ। र यसै सन्दर्भमा चाहिँ पुष्पकमल दाहाल निवर्तमान प्रधानमन्त्रीले संसदभित्रै भन्नुभएको थियो, राजाको पालाको जुन शान थियो, जुन मान थियो, त्यो शान र मान चाहिँ हामीले गुमायौँ, त्यसकारण अब हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ भनेर भनिराखेका थिए। तर हामीले 2-3 दिन अगाडि हामीले सुनेका छौँ, हेर्नुहोस् प्रचण्डले के भन्नुभयो भन्दाखेरि अब राजा चाहिँ चुनाव लड्न आए हुन्छ भनेर भन्नुभयो। एकजना नेता बाबुराम भट्टराई, जसको बोलीको कुनै ओजनै छैन, उहाँ अघिल्लो रात प्रचण्डले बुढी गण्डकीमा भ्रष्टाचार गर्यो भन्नुहुन्छ, भोलिपल्ट त्यही प्रचण्डकै पार्टीमा आफ्नो छोरीलाई चुनाव लडाउनुहुन्छ। हेर्नुहोस्, त्यसकारण हामी प्रचण्डलाई के आग्रह गर्छौँ भने तपाईँलाई अन्तिम मौका छ, तपाईँको जनयुद्धले जितेको होइन, जनयुद्धलाई हराउने काम वा लडाकुलाई अयोग्य बनाउने काम फेरि प्रचण्ड पुष्पकमल दाहालले नै गरेको हो। र तपाईँका विरुद्धमा अहिले पनि अख्तियारमा एउटा उजुरी परिराखेको छ क्यान्टोनमेन्टको घोटालाको। हेर्नुहोस्, त्यो छानबिन समयले गर्ला, तर हामीले तपाईँलाई अहिले सच्चिने मौका दिइराखेका छौँ। अरू त्यस्तै हेर्नुहोस्, राजसभाका सभापति हामी रविजीको सवालमा के छ भने राज्यले प्रतिशोध गर्यो भनेर हामीले बोल्यौँ, प्रतिशोध भएकै हो, तर रविजी त्यो प्रतिशोधको न्यायका लागि त्यो पार्टी यही गणतन्त्रभित्र बसेर लडाइँ लड्छ कि अब हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रलाई स्वीकार गर्छ? मूल यो प्रश्न हो, हाम्रो यो बटम लाइन हो। यदि रविजीको पार्टीले अबका 24 घन्टाभित्र आफ्नो धारणा प्रस्तुत गर्न सक्दैन भने त्यो पार्टी लिगबाट चाहिँ हट्न सक्छ, त्यो पार्टी चाहिँ लोकतान्त्रिक नरहन सक्छ। त्यसकारण हामी राजसभा जो एउटा वैकल्पिक शक्तिको नेतृत्व गरिराखेको भन्ने पार्टी हो, त्यो पार्टीलाई हामी विनम्रतापूर्वक आग्रह के गर्छौँ भने तिम्रो दृष्टिकोण के हो, तिम्रो धारणा के हो संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्यको सम्बन्धमा भनेर हामीले आग्रह गरिराखेका छौँ। त्यो प्रस्ट्याउनलाई त्यो मौका छ, यो सुनौलो मौका नगुमाउनका लागि उहाँहरूलाई म आग्रह गरिराखेको छु। यसरी नै राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस्, जुन संसदभित्र छ, उसको मुद्दै राजा र हिन्दू अधिराज्यको मुद्दा भनेर भइराखेको छ, तर जनताले पत्याइराखेका छैनन्। हामी चाहन्छौँ त्यहाँभित्र रहेका थुप्रै राष्ट्रवादी साथीहरूले एउटा जनजवाब दिनु पर्यो र त्यो नेतृत्वलाई अब संसद छोड्न लाउनुपर्छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 जना सांसदहरू संसद पद छोडेर सडकमा आए भने हामीलाई लाग्नेछ कि उहाँहरूले परिवर्तनको नेतृत्व गर्नु सक्नुहुनेछ, उहाँहरूले आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ। कोही बात छैन, हामीलाई दुर्गा प्रसाई प्रधानमन्त्री बन्दा पनि हुन्छ, हामीलाई राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री पनि बन्दा हुन्छ, हामीलाई प्रधानमन्त्री बन्नु छैन। त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ भने यो देशमा जुन चलिराखेको छ बेथिति, विकृति, विसङ्गति, त्यसको अन्त्य हामीले खोजिराखेको हो। र जुन यो नागरिकमाथिको शोषण दमन छ, आज सहकारीबाट हेर्नुहोस् त 74 लाख मानिसहरूले सहकारीमा आफ्नो रकम गुमाएका छन्, आफ्नो मेहनत गुमाएका छन्, तर राज्य बेखबर छ, राज्यले न्याय गरिराखेको छैन। त्यो 74 लाख सहकारीहरूको राज्य कहाँ छ, उनको लोकतन्त्र कहाँ छ? त्यसकारण हामीले बारम्बार प्रश्न गरिराखेका छौँ। अब विद्रोह हुनेवाला छ, तर हामी शान्तिपूर्ण बुद्धका अनुयायी भएको हुनाले हामीले शान्तिपूर्ण अनुयायी के अरे शान्तिपूर्ण एउटा ल्यान्डिङ खोजिराखेका छौँ र त्यो शान्तिपूर्ण ल्यान्डिङको माध्यम भनेको फेरि पनि हामी जोड दिएर दोहोऱ्याएर के भन्न चाहन्छौँ भने 63 साल वैशाख 11 गते 7 दल र प्रचण्डको दल नेकपा माओवादी केन्द्र समेतको संलग्नतामा राजासँग एउटा 5 बुँदे सम्झौता भएको थियो। त्यो 5 बुँदे सम्झौताको पहिलो बुँदामा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो भने दोस्रो बुँदामा चाहिँ त्यस बेलामा राजाबाट चाहिँ यो संसद विघटन गरिबक्सेको थियो। त्यो संसद चाहिँ राजदरबारबाट आएको विज्ञप्तिले त्यो संसदलाई बिउताएको छ र ती संसदबाट हटिसकेका नेतृत्वलाई चाहिँ सांसद बनाएको छ र त्यसलाई चाहिँ तत्कालीन संसदले चाहिँ स्वागत गरेको थियो। हेर्नुहोस्, त्यो 2 नम्बर बुँदामा थियो भने तेस्रो नम्बर बुँदामा चाहिँ बहुदलीय प्रजातन्त्रका लागि राजासँग प्रतिबद्धता मागिएको थियो भने चौथो नम्बर बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर सहमति भएको थियो। त्यसकारण म आग्रह के गरिराखेको छु भने यसरी पाँचौं नम्बरमा चाहिँ यी सबै सम्झौताका एकअर्कामा बाजिए पनि यिनीहरू लागू हुन्छन्, यिनलाई गलत अर्थ लगाउन पाइँदैन र मुलुकको समृद्धि र विकासको जिम्मा चाहिँ अब दलहरूले लिने भनेर चाहिँ जुन बनियो, जुन राजासँग सम्झौता गरियो, त्यसपछि चाहिँ छिमेकी देशको इसारामा यहाँ एउटा ट्विस्ट भयो र त्यसले हाम्रो समूल संस्कृति र धर्मको रक्षक, हामी नेपालीहरूको राष्ट्रिय एकताको प्रतीक राजालाई निषेध गर्ने एउटा षड्यन्त्र गर्यो र त्यो षड्यन्त्रपूर्वक राजालाई चाहिँ अन्तरिम संविधानबाट फालियो, राजालाई निषेध गरियो र राजाले त्यस बेलामा दरबार छोड्दा भनिबक्सिया थियो, मैले दरबार मात्रै छोडेको छु, मैले शासनको भार छोडेको छुइनँ, मैले नेपाल छोडेको छुइनँ, मैले नेपालीलाई छोड्नेवाला छैन भनेर जुन महाराजबाट हुकुम भएको थियो, आज त्यसैको चरितार्थ गर्न धेरैले भन्ने गरेका थिए, तपाईँको महाराज कहिले बोल्नुहुन्छ, तपाईँको महाराज राजनीति गर्न आए हुन्छ, तपाईँको महाराज पार्टी खोलेर चुनाव लड्न आए हुन्छ भन्नुहुन्थ्यो। हामी लड्छौँ प्रचण्डसँग। प्रचण्डजी, तपाईँ कुन क्षेत्रमा चुनाव लड्ने हो, चितवनमा लड्ने हो कि काठमाडौँमा लड्ने हो? म आज सार्वजनिक मिडियाको कार्यक्रममा म भन्छु, प्रचण्डसँग म चुनाव लड्न तयार छु, केपी ओलीसँग म चुनाव लड्न तयार छु, शेरबहादुरसँग म चुनाव लड्न तयार छु। अब तपाईँहरूले चुनाव लड्ने हैसियत राख्नुहुन्न। तपाईँहरूले यदि देशको नेतृत्व सम्हाल्ने र राजनीति गर्ने एउटा हौसला, एउटा बुलन्दी राख्नुहुन्छ भने तपाईँहरूले राजालाई स्वागत गर्नुहोस्। भोलि नै 3 बजे राजाको सवारी चलाउनुहोस् र राजालाई के अरे गद्दीमा आरोहण गर्नुहोस्। जनताले तपाईँहरूको पनि जय जय गर्नेछ, राजाको पनि जय जय गर्नेछ र हाम्रो देशको समृद्धि र विकासको हामीले आरम्भ गर्नेछौँ। यो जुन सङ्घीय संविधान छ यो 83 सम्म पनि जानेवालै छैन, यो संसद विघटन हुनेवाला छ। त्यसकारण म संसदभित्र रहेका जो राजा र हिन्दू अधिराज्यको पक्षमा आफ्नो दुहाई दिइराखेका छन्, नेपाली काङ्ग्रेसभित्र पनि थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ। हेर्नुहोस्, शेखर कोइरालाले अस्ति मात्रै भन्नुभयो, मैले राजा ज्ञानेन्द्रलाई जहिले पनि श्री 5 ज्ञानेन्द्र भन्ने गरेको छ, मैले कहिले पनि पूर्व राजा भनेको छैन भनेर भन्नुभयो। उहाँ सच्चिनुभयो। त्यसरी नै उहाँ जस्तै बोल्ने आँट गर्नका लागि म वर्तमान नेताहरूलाई म आग्रह गर्दछु र मैले के भनिराखेको छु भने अब देशले राजा खोज्यो, अब एक राजा आयो, दुई राजा आयो, तीन राजा आयो, सङ्घीयता, यो सङ्घीय गणतन्त्र मुर्दाबाद, यो धर्मनिरपेक्षता मुर्दाबाद भनेर जुन जनताले नारा लगाइराखेका छन्, त्यो भनेको के हो भन्दा यो सङ्घीय गणतन्त्र खारेज गरेर, यो धर्मनिरपेक्षता खारेज गरेर संवैधानिक राजतन्त्रलाई यदि एक्सेस दियो, यदि राजासँग दलहरूले सम्झौता गर्यो भने अझै पनि हामी मिलन बिन्दुमा आउन सक्छौँ, अझै पनि हामी वार्ताका माध्यमबाट नेपाललाई एउटा नयाँ बाटोमा, एउटा समृद्धि र विकासको अभियानमा अगाडि बढाउन सक्छौँ। यो जुन छ यो एकदम यथार्थ सत्य हो र यही यथार्थ सत्यमा आधारित रहेर भोलि 3 बजे जुन फिर्ती सवारी भइराखेको छ महाराजको, त्यो सवारीमा स्वागतका लागि देशवासी एकपल्ट उठौँ, काठमाडौँवासी एकपल्ट उठौँ, हामी सबैले जित्ने र जिताउने र यो देश बचाउने अभियानको नेतृत्वकर्ता श्री 5 ज्ञानेन्द्रलाई भोलि एयरपोर्टमा स्वागत गरौँ र दलहरूलाई दबाब दिउँ, एउटा ठुलो जनदबाब दिउँ र हामीलाई लाग्छ त्यो दबाब सृजना भइसकेपछि नेपाली सेना टुकडी लिएर एयरपोर्टमा सलामी चढाउन जान्छ। यदि सेनाले जनताको भावनालाई बुझेन भने त्यो सेना जनताको सेना, त्यो सेना देशको सेना रहन सक्दैन। त्यसैले हामी सेनाको वर्तमान नेतृत्वलाई हामी के आग्रह गरिराखेका छौँ भने यो सेना साँच्चै देश र जनताप्रति वफादार छ। यो सेना साँच्चै हिजो श्रीपाद बडा पृथ्वीनारायण शाहले यो एकीकरण गर्दाका बखत गठन गरेको सेना हो। त्यो मूल मन्त्रलाई यो सेनाले यदि अङ्गीकार गरेको छ भने यो सेना देशको पक्षमा उत्रिनेछ, यो सेना जनताको पक्षमा उत्रिनेछ र हामीले नेपाल प्रहरीलाई हामीले आग्रह गरिसकेका छौँ, अब तपाईँ हामी सबै मिलेर यो व्यवस्था परिवर्तन गर्ने हो। 62-63 पछि जब दलहरूले चाहिँ नेतृत्व लिए त्यस बेलादेखि आज प्रहरीमा भएका जुन विकृतिहरू छन्, प्रहरीमा जुन चाहिँ एउटा के अरे गलत ढङ्गले गलत मान्छेहरूलाई र काम गर्न नसक्ने नेतृत्वलाई जुन स्थापित गरियो त्यसले प्रहरीहरूको मनोबल घटाएको छ। र आज थुप्रै प्रहरीहरू हेर्नुहोस्, कोरियन भाषा पढेर कोरिया गएर पैसा कमाउने भनेर प्रहरीले जुन जागिर छोडिराखेको छ, हाम्रो गुनासो के हो भन्दाखेरि प्रहरीलाई प्रहरी जस्तो बन्न देऊ, न्यायालयलाई न्यायालय जस्तो बन्न देऊ, ब्युरोक्रेसीलाई ब्युरोक्रेसी जस्तो बन्न देऊ र त्यो देशको ब्युरोक्रेसी होस्, त्यो देशको सेना होस्, त्यो देशको प्रहरी होस् र अब राजाको नेतृत्वमा मात्रै त्यो सफल हुन सक्छ। अब दलहरू चाहिँ माफिया र तस्करहरूको गोटी भइसकेको हुनाले यो नेतृत्वलाई फाल्नुपर्छ, यो व्यवस्थालाई फाल्नुपर्छ, देशलाई जोगाउनुपर्छ र राजालाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने आग्रहका साथ म मेरो मन्तव्य यही टुङ्ग्याउँदछु। धन्यवाद। जय देश, जय।
समाजकाे आवाज.com।